यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आज संविधान दिवस, हजुरले संविधान दिवस कसरी मनाउनु भयो?
संविधान दिवसमा बिहानैदेखि मान्छेहरू गिरफ्तार गर्न थालेका छ। ठाउँ ठाउँमा पुलिसले फोन गरेर धम्की दिइराखेको छ, तँ घरबाट बाहिर नजा, तँलाई पनि थुन्छ भन्दै थिए।
हजुर
मैले अब जनरली यो विदेशीले लादेको संविधान, यो संविधान आएदेखि देशमा शान्ति छैन, यो संविधान आएदेखि देशमा भ्रष्टाचारै भ्रष्टाचार छ।
हजुर
यो संविधानको बारेमा धेरैजसो विद्वानहरू विरोधमा छन्, धेरैजसो कानुनविदहरू विरोधमा छन्, कतिपय जनसाधारणहरू कालो दिवस मनाइरहेछन्। त्यसो भएको हुनाले संविधानको बारेमा चाहिँ मान्छेहरू चाहिँ एकदमै यो संविधानको बारेमा मान्छेहरू क्रिटिकल छन्। यो संविधानले चाहिँ नि नेपालीहरूको चाहना विपरीत काम गर्यो र वास्तवमा यो चाहिँ विदेशीहरूले षड्यन्त्रपूर्वक कमसेकम 86% त्यति बेला हिन्दूहरू भएको देशमा चाहिँ यसलाई धर्मनिरपेक्ष बनायो। यो त्यसैले क्रिस्चियनको पैसा खाएर केही नेताहरूले यो चाहिँ राष्ट्रघात गरेका हुन् भन्ने कुरा पनि एउटा मान्छेहरूले गरिरहे र संविधानको बारेमा मान्छेहरूको कसैको पनि धारणा राम्रो छैन। यो संविधानलाई बनाउँदाखेरि सहभागी भएका कतिपय सांसद भएका अथवा राष्ट्रिय स्तरका पार्टीका नेता भएका कतिपय व्यक्तिहरूले पनि अहिले यो संविधान खारेज गर्नुपर्छ भनिरहेका छन्। स्वयं सरकार गठन हुँदाखेरि केपी ओली र यो के अरे शेरबहादुर देउवाले जुन एउटा व्यापारीको घरमा राति एउटा डकुमेन्ट बनाएका थिए, त्यसमा यो संविधानलाई हटाउने कि संशोधन गर्ने भनेर पनि सहमति गरेका छन्।
हजुर।
यसले गर्दाखेरि
अब संविधान बनेकै पनि 9 वर्ष भइसक्यो, अहिलेसम्म संविधान बन्नुको तात्पर्य के त? औचित्य के प्राप्त गरे त? नेपाली जनताले के गरे, के पाए त संविधान बापतबाट?
औचित्य केही न केही, औचित्य केही पनि छैन। संविधान बनाउने बापत औचित्य के भयो भन्दाखेरि यहाँ एमसिसी आयो, यहाँ चाहिँ नि सारा भयभरका चाहिँ नि खोला नाला विदेशीहरूलाई सुम्पे, यहाँको अर्थतन्त्र चाहिँ विदेशीहरूको कब्जामा गयो।
हजुर
अहिले नेपालीहरूको हातमा कुनै पनि चिज छैन, यहाँ सबै विदेशीहरूको हातमा गयो। यो चाहिँ यो बाह्य अतिक्रमणकारी शक्तिहरू, बाह्य साम्राज्यवादी शक्तिहरूको नियन्त्रणमा धर्म, संस्कृति, व्यापार, देशको अस्तित्व, अस्मिता सबै चाहिँ तहस नहस गरियो।
हजुर।
यो संविधानको उपलब्धि यही हो।
संविधान संशोधन गर्न चाहिँ कतिको औचित्य थियो त? अब अहिले त जुन त्यत्रो खर्च गरे, 9 वर्षसम्म जनताले चाहिँ महसुस गरेका थिए नि संविधान पछाडि देशमा शान्ति आउँछ, देश समृद्धितिर जान्छ, विकास निर्माण हुन्छ, नेपाली जनताले पनि न्याय पाउँछन् भन्ने जुन प्रकारको थियो नि त।
होइन, संविधान बनाउने एकजनालाई त संविधान बनाउँदाखेरिका प्रधानमन्त्री पनि बाथरुममा अर्ध अचेत अवस्थामा फेला परे। संविधान बनाउने बेला जो सभामुख थिए उसलाई पनि बाथरुममै लडाएर मारे। र एक प्रकारले के छ भन्दाखेरि यो संविधान बनाउनमा जो अग्रसरता लिएका छन् ती पनि दुई चारजना अब भविष्यमा छिटै मारिन्छन् जस्तो छ।
हजुर
जसले संविधान बनाए पनि यो जसका लागि संविधान बनाएको तिनीहरू पनि सन्तुष्ट हुन सकेनन्।
हजुर
त्यसैले गर्दाखेरि अहिले संशोधनको नाटक गरेर यसमा चाहिँ विदेशीहरूको स्वार्थ पुरा गर्ने षड्यन्त्रतिर चाहिँ अहिलेका शासकहरू लागेका छन् र अहिलेका शासकहरूले जुन कुकर्म गर्न खोजेका छन् त्यो अन्तर्राष्ट्रिय परिस्थितिले गर्दाखेरि त्यो रोकिनु परेको छ।
हजुर।
किन भन्दाखेरि यो चाहिँ जुन अमेरिकनहरूले जे चाहन्छन् त्यो इन्डियनले चाहँदैन, इन्डियनले जे चाहन्छन् त्यो युरोपियन युनियनको एजेन्डामा पर्दैन। यसरी चाहिँ नि के भइराखेको छ भन्दाखेरि यो संविधान संशोधनको कुरा पनि हावा भएको छ, संविधान पनि हावा भएको छ, देशको अवस्था त झनै खतम भएको छ कुरा गरेर।
जस्तो नेपाली काङ्ग्रेस र एमाले मिलेर चाहिँ जसरी अहिले चाहिँ संशोधन गर्नुपर्छ, संविधान संशोधन गर्नुपर्छ भनेर संसदमा एजेन्डा उठिरहेको छ, अरू विरोधी पार्टीहरूले पनि त्यत्तिकै गरिरहेको छन्। अहिलेको गठबन्धन सरकारले यो संशोधन गर्न सम्भव होला त?
अनि यो गठबन्धन सरकारलाई नै हटाउनलाई इन्डियनहरू खुलेर आइसके। उहाँ 10 रुपियाँमा चुचे नक्सा राख्न लाग्यो, उहाँ अडानीलाई दिएका एयरपोर्टहरू दिँदैन भनेर उहाँ चाहिँ नि दुनियाँ मिडिया आइसक्यो र उहाँ चाहिँ नि एउटा पक्ष भनौँ न काङ्ग्रेस पक्ष कि परराष्ट्र मन्त्रीलाई लगेर चाहिँ हाई हाई गरेर इन्डियनहरूले एकदम बढावा चढावा दिए, यता प्रधानमन्त्रीलाई निम्तै दिँदैनन्। त्यसले गर्दाखेरि यो सरकारलाई चाहिँ इन्डियन, चाइनिज, रसियन मिलेर यो अमेरिकनको दलाल सरकारलाई खाने भन्ने चाहिँ नि षड्यन्त्र भइरहेको छ भन्छन्। यसले गर्दाखेरि यो सरकार त बेकम्बा साबित हुँदैछ।
हजुर, सहकारी समस्याको समाधान गर्नका लागि बनिएको सङ्घीय छानबिन समिति जुन प्रतिवेदन बनेको छ नि, अब सहकारी पीडितले साँच्चै न्याय पाउलान् त?
यो सरकारबाट कसैले न्याय पाएको भए पो उनीहरूले पाउने, न सहकारीले पाउँछन् न मिटर ब्याजीले पाउँछन्। ब्याङ्कहरूले लुटेर कैयौँ मान्छेहरूलाई बर्बाद गरेको छ। राष्ट्र ब्याङ्क स्वयं त्यस्तो काम गरिरहेछ। सुधीर बस्नेत भन्ने एउटा व्यवसायीलाई कसरी चाहिँ धराशायी पारे यिनीहरूले। यी भयभरका व्यवसायीलाई धराशायी पार्ने काम अहिलेको तथाकथित ब्याङ्कले गरिरहेको छ। एउटा व्यवसायीले मलाई भन्नुहुन्थ्यो नेपालमा ब्याङ्कै छैन, ब्याङ्क खोज्नलाई सिङ्गापुर के अरे युनाइटेड अरब इमिरेट जानुपर्छ, दुबई जानुपर्छ, यहाँ ब्याङ्क छैन, यहाँ यिनीहरू त चाहिँ के हुन् भने सब लुटेराहरू हुन् भनेर भन्नुहुन्थ्यो। कसैको घर खेत अदालत वकिल सब मिलाएर न्यायाधीशलाई किनेर सब गरिबहरूका घर खेत खाने कामहरू यिनीहरूले गरिराखेका छन्। यहाँ त चाहिँ नि अहिले हाहाकारको स्थिति छ। जनता चाहिँ बाटोमा लुटिएर चुटिएर पिटिएर मर्ने मर्ने अवस्था छ। कसैलाई पनि न्याय दिलाउने कुरा नगरेर खालि चाहिँ सपना बाँड्ने काम गर्ने नाटक चटके व्यक्ति प्रधानमन्त्री भएका छन्। उनले कहीँ कसै जनतालाई न्याय दिलाउन चाहेको पनि देखिँदैन, इच्छा पनि छैन। उनी चाहिँ सबलाई गाली गर्ने बाहेक अरू कामै गरिरहेका छैनन्। र चाहिँ नि सहकारी ठगेको प्रत्यक्ष प्रमाण हुँदाहुँदै पनि त्यो केपी ओलीले भित्रभित्रै अब राजनीतिक गठबन्धन गर्नका लागि विभिन्न अपराधीहरूलाई पनि साँठगाँठ गरेर बचाउने, कसैलाई फसाउने त्यस्तो काम भइराखेको छ। एमाले त चाहिँ नि काङ्ग्रेस फसाउने, काङ्ग्रेसले एमाले फसाउने त्यस्ता कामहरू भइरहेछन् अहिले।
अब जस्तो अहिले चाहिँ भनिरहेछन् कि रवि लामिछाने एकतर्फी उनका कार्यकर्ता उनका अन्धभक्तले भनिरहेको छन् रवि लामिछानेले क्लिन चिट पाए होइन, अब जुन छानबिन समिति बनेको कुरा कारवाही गर्नुपर्छ, उहाँले प्रत्यक्ष रूपमा उहाँ पैसा ट्रान्सफर भएको छ, उहाँले त्यो पैसा हिनामिना गर्नुभएको छ भनेर समितिले भनिरहेको छ। के रवि लामिछानेले क्लिन चिट पाएको कि ऊ जेल जान्छन् त?
अब उनीहरूको चाहिँ राजनीतिक सम्झौता केपी ओलीसँग रवि लामिछानेले गर्यो भने ऊ चाहिँ केही समयको लागि त बचिहाल्छ। रवि लामिछानेको लागि पहिले पहिले भए त अमेरिकन एम्बेसडरले नै फोन गरेर बचाउने गरेका थियो। अब अहिले अमेरिकनसँग सायद रविको त्यति राम्रो सम्बन्ध छैन जस्तो लागेको छ। र त्यसो भएको हुनाले उनको चाहिँ नि अब समाचार बाहिर मैले विभिन्न प्रकारका मिडियाहरूमा समाचार हेर्दाखेरि र त्यो जुन त्यो छानबिन समिति बनेको थियो, पार्लियामेन्ट्री कमिटी, त्यो कमिटीले चाहिँ नि के भनेको छ भन्दाखेरि त्यसमा चाहिँ नि एकजना खनालजीले, रासोपाका खनालले सही गर्दाखेरि आँसु चुहाए र उनलाई चाहिँ नि के अरे जुन प्रकारको उनलाई दोषी भनेको ठाउँमा चाहिँ त्यहाँ मिलाएर केही शब्द मिलाएर त्यो चाहिँ मिलाएर अहिले चाहिँ राखेको हुनाले मात्रै उनले सही गरे भन्ने कुरा आइरहेछ। यसको अर्थ रवि लामिछाने चाहिँ दोषी हो भन्ने कुरो चाहिँ त्यो कमिटीले लेखेर पठाएको छ। तर अब कारवाही गर्ने त सरकार हो नि। केपी ओलीलाई अब काङ्ग्रेसले खेद्ने भएपछि उनी फेरि चाहिँ प्रचण्ड र रवि लामिछानेको शरणमा पर्ने अवस्था आयो भने त कारवाही नहुन पनि सक्छ।
हजुर, जस्तो नदी किनारा चाहिँ 20 मिटर छोडेर चाहिँ 20 मिटर चाहिँ छोड्नुपर्छ भनेर सर्वोच्चले फैसला गरिरहेको छ, अर्कोतिर फेरि आन्दोलन भइरहेछ। सर्वोच्चले गरेको निर्णय चाहिँ कतिको ठिक हो त?
होइन, मान्छेहरूले के भनेको मैले सुनेँ भने, मैले जानीफुकार मान्छेहरूले यो चाहिँ नि अब अमेरिकन सेना यहाँ आएको छ, युद्ध अभ्यास गरिराखेको छ र अमेरिकन सेना यहाँ आयो भने इन्डिया र चाइनाले चाहिँ एयरपोर्टहरू ध्वस्त पारिदिए भने त्यो सेनाका फाइटरहरू कहाँ उत्रिने? त्यो उत्रिने खालको सडक बनाउनका लागि न्यायालयलाई पैसा अमेरिकन एम्बेसडरले खुवाएर यस्तो फैसला गरेका हुन् भनेर बाहिर मैले सुनेँ। र यो नेपाललाई चाहिँ पुरै ध्वंस पार्ने, अफगानिस्तान बनाउने अथवा चाहिँ गाजा बनाउने किसिमका चाहिँ नि तयारीमा अमेरिका लागेको छ। त्यसलाई सघाउनलाई शेरबहादुर र केपी ओली हारालुस गरिरहेका छन् र तिनीहरूको विरुद्ध चाहिँ अहिले चाहिँ नि इन्डियाले त त्यति अमेरिकाको विरोध गर्न सक्दैन, तैपनि अहिले चाहिँ नि पुटिनले यो चाहिँ नि अमेरिका र के अरे इन्डिया र चाइनाका सुरक्षा अधिकारीहरूलाई भेटघाट गराएर त्यहाँ चाहिँ नि इन्डियाका बोर्डरबाट चाहिँ नि चाइनिज सेना चाहिँ 35 किलोमिटर पछाडि गएको, इन्डियन सेना पनि बोर्डरबाट बाहिर आएको हुनाले अहिले चाहिँ इन्डिया र चाइनाबिच चाहिँ राम्रो समझदारी निर्माण भएको, तर नेपालका बारेमा उनीहरू दुइटैको एउटै दृष्टिकोण देखिएको हुनाले यहाँ नेपालमा चाहिँ अमेरिकनहरूको पक्षधर सरकार चाहिँ टिक्न गाह्रो हुन्छ भनेर अहिले बाहिर मैले सुनेको छु।
जस्तो रवि लामिछाने सँगसँगै जस्तो बाहिर आइरहेछ नि त, अहिले त फेरि सहकारीको काण्ड फेरि बढेको छ, त्यतिकै शीर्ष नेता धनराज गुरुङलाई पनि उत्तिकै आरोप लागिरहेछ। उहाँ भन्नुहुन्छ अब एकतर्फी भनिरहेको छ, उहाँले नक्कली डिभोर्स गरिरहनु भएको छ। उहाँ भन्नुहुन्छ यसमा केही पनि होइन, डिभोर्स पनि मेरो सक्कली हो र मैले सहकारीको पैसा पनि खाएको छैन भन्नुहुन्छ। यसरी एकपछि अर्को चाहिँ सहकारीमा चाहिँ शीर्ष नेताहरू मुछिरहेको छन्। यी सबैजना चाहिँ नेताहरू चाहिँ जेल जाला नि त, अब यो कसले छानबिन बनाउला, कसरी चाहिँ न्याय पाउला नि त जनताले?
होइन, काङ्ग्रेस र एमालेको संयुक्त सरकार रहेसम्म धनराजलाई कसैले चलाउन सक्दैन।
हजुर।
अब उनले चाहिँ उही त्यो विष्णु पौडेलले चाहिँ जग्गा फिर्ता गरेर माफी पाए जस्तै यी माफी पाइहाल्छन्। अख्तियारले पनि तिनीहरू अब मन्त्री सन्त्री भएकाहरूलाई चाहिँ प्रधानमन्त्री कसैलाई कारवाही गर्न नसक्ने राजा बनाएर राखेका छन्। अब राजालाई चाहिँ कारवाही गर्ने रे, अब चाहिँ यी चाहिँ नयाँ राजाहरू चाहिँ आनन्दले चाहिँ लुट मचाउने कामहरू गरिराखेका छन्। अब यस्तै प्रकारले यो व्यवस्था रहेसम्म यो अहिलेको विदेशीहरूले लादेको यो जडौरी, यो चाहिँ विदेशीको जडौरी व्यवस्था, यो चाहिँ घृणित व्यवस्था हो। यसमा डाकुहरूले मिलेर खाने व्यवस्था हो। डाकुहरू आपसमा मिलेका छन्, राष्ट्रलाई लुटेका छन्, जनतालाई लुटेका छन्, ब्याङ्कलाई लुटेका छन्, सहकारीलाई लुटेका छन्, गरिब जनतालाई लुटेका छन्, अर्काका धन सम्पत्ति, श्रीमती, छोराछोरी कसैलाई बाँकी राखेका छैनन्। र यस देशमा हाहाकार मचिएको छ, देशमा अराजकता छ, देशमा एकदम बसिसक्ने वातावरण छैन। युवाहरू त त्यसै पनि चाहिँ कामको खोजीमा विदेशतिर पलायन भइरहेका छन् र त्यसैले कुरा गरेर यहाँ साध्य नै छैन। जबसम्म जनताले एउटा चाहिँ सशक्त किसिमको विद्रोह गर्दैन त्योभन्दा अगाडि चाहिँ यहाँ केही होला भन्ने लाग्दैन। आज चाहिँ फेरि त्यस्तो कुनै प्रकारको विद्रोह विरोध गर्ने, जनताको पक्षमा बोल्ने मान्छेहरू धेरैलाई आज चाहिँ नि यो कालो संविधान भन्नेहरू जतिलाई कैयौँलाई थुनेको छ भन्ने आज आइरहेको छ। कस कसलाई थुनेको छ मैले त्यति डिटेलमा त गएको छैन, तर केही व्यक्तिहरू अहिले चाहिँ नि
अनि यसरी जसरी लोकतन्त्र आएर देशलाई वाक स्वतन्त्रता हुँदा हुँदै पनि त्यसरी नेपाली जनतालाई लगेर कसैको विरुद्धमा बोल्दैमा यो विरुद्ध हो भन्दैमा लगेर थुन्नु चाहिँ ठिक हो त जनतालाई?
होइन, लोकतन्त्र होइन, यो केही नेताहरूको भोगतन्त्र हो। उनीहरूले भोगिरहेका छन्, मोज गरिरहेका छन्, खाइरहेका छन्, अरबौँ खरबौँ लुटेका छन्। तपाईँको गिरिबन्धु टी स्टेट जस्ता कति छन् कति छन् घटनाहरू यहाँ होइन। तपाईँको यो लुटतन्त्र हो। यो चाहिँ संसदीय व्यवस्था भनेको डाकुहरू मिलेर लुट्ने व्यवस्था हो भनेर एउटा विद्वानले भन्थे। मलाई चाहिँ त्यो कुरा चाहिँ अहिले सही साबित भएको देखेको छु मैले। र यहाँ कहीँ कसैलाई लाज पनि छैन, कसैलाई शरम पनि छैन, कुनै एजेन्सीले पनि आफ्नो जिम्मेदारी पुरा गर्दैनन्। अब जुन देशको सेना आफ्नो परमाधिपतिको रक्षा गर्न सक्दैन, जुन देशको सेनाले चाहिँ नि जनताको चाहना विपरीत कामहरू गर्छ र जुन देशको चाहिँ नि एउटा सेनापतिले उहाँ चाहिँ नि इन्डियन के एउटा चाहिँ नि सहचारीसँग चाहिँ झगडा गर्यो भनेर नागरिकता केस ल्याएर उसलाई के शशि थापा के भन्नेलाई निकालिदिएर अर्को सेम नागरिकताको नक्कली नागरिकता भएको अर्कोलाई कमान्डर इन चिफ बनाइदिए। अब यस्तो ठाउँमा के कुरा गर्ने?
जस्तो एकपछि रवि लामिछानेका एकपछि अर्को काण्ड मात्रै आइरहेका छन्, जस्तो कहिले पासपोर्टका कुरा आउँछन्, कहिले नागरिकताका कुरा आउँछन्, कहिले सहकारीका कुराहरू जोडिरहेको छन् नि त। ऊ आफूले बचाउनुको लागि चाहिँ उनले पार्टी खोलेर राजनीतिमा गएका हुन्।
होइन, त्यस्तो आफूलाई बचाउनलाई त गएको होइन। ऊ चाहिँ नि अब देशको परिस्थितिमा अब केही चान्स मार्ने भनेर गएको हो। तर ऊ त चाहिँ नि अब उसका त कच्छेन कच्छेन त्यस्ता केस, त्यो त जुन यहाँले अहिले भन्नुभयो नि पासपोर्ट, नागरिकता, ब्याङ्कमा भएका ठगीका कुराहरू र यहाँ सहकारी ठगेको, यहाँ कतिलाई ब्ल्याकमेल गरेको, साथीभाइहरूलाई चाहिँ नि आत्महत्या गर्न बाध्य पारेको, ती सब केसहरू त कच्छेन कच्छेन उसका, र ती बाहेक पनि आउन बाँकी धेरै केसहरू छन्।
हजुर।
अब ती केसहरूको बारेमा त तपाईँले चाहिँ उनकै महासचिवजी छन् नि एकजना, उनले पनि अब धेरै कुराहरू अगाडि ल्याइरहेका छन्।
हजुर,
उनको बारेमा कुरा गरेर साध्य छैन, किनभने संसदीय व्यवस्थाका सबभन्दा भ्रष्ट व्यक्ति नै यो देशमा प्रधानमन्त्री, गृहमन्त्री हुन्छन्। अपराधी मान्छेहरू अगाडि आउँछन्। यो व्यवस्थै खराब व्यवस्था हो भने त्यो व्यवस्थामा कोही मान्छे फटाफट अगाडि आउँछ भने या त विदेशीको एजेन्ट हुन्छ, या त्यो ब्याङ्क ठग हुन्छ, या त्यो केही न केही जाली काम गरेर आएको हुन्छ। ठगहरूको व्यवस्थामा ठग अगाडि आउने भए त्यसबाट जति ठगहरू अगाडि आएका छन्, कोही पनि इमान्दार मान्छे त्यहाँभित्र धेरै दिन टिक्दा पनि टिक्दैन। ती पार्टी पनि त्यस्तै हो। यहाँहरूले देख्नुभयो भने नेपालका लागि कम्युनिस्टहरूको बिचमा क्रान्तिको नायक को हो? सीपी मैनाली हो नि, समाप्त भइसक्यो। मोहन विक्रम हो नि, समाप्त भइसक्यो। मोहन वैद्य हो नि, समाप्त भइसक्यो। टपर ठुइयाहरू नेता भएर आएका छन्। प्रचण्ड भन्नेले के क्रान्ति गरेका थियो, के गरेका थियो, के योगदान छ त्यसको? त्यो कहाँबाट पटक पटक प्रधानमन्त्री हुन्छ? विदेशीको एजेन्ट भएर हो नि। हो, त्यसैले टपर टुइयाहरू चाहिँ नि यहाँ चाहिँ नेता भइरहेका छन्। जो त्याग गरेका छन्, तपस्या गरेका छन्, इमान्दारीपूर्वक काम गर्न सक्छन्, तिनीहरूलाई त चिन्दा चिन्दै पनि नेपाली जनता केही भन्न सक्ने अवस्थामा छैन। किनभने उनीहरूको गरिबीले गर्दा, उनीहरूका आफ्ना आर्थिक समस्याले गर्दा, उनीहरूका आफ्ना पारिवारिक समस्याले गर्दाखेरि जनता सत्य बोल्न, सत्यको पक्ष लिन अशक्त छन्। र कुनै अन्तर्राष्ट्रिय शक्तिले, जम्मै साम्राज्यवादी शक्तिहरूले यस्तै टपरटुइयालाई नेता बनाएर आफ्नो काम गराउँछन् र सही नेता जो छ तिनीहरूलाई समाप्त गरिदिन्छ। त्यसैले गर्दा इमान्दार मान्छेको यहाँ नेपालमा के छ भन्दाखेरि सबै सतीले सरापेको देश भन्छन् नि, भीम मल्ल, भीमसेन थापाहरूले आत्महत्या गर्नुपर्ने, दलालहरूले चाहिँ शक्तिशाली भएर बस्नुपर्ने, यो परम्परा रहिआएको छ। त्यो परम्परालाई यो अहिलेको जडौरी व्यवस्थाले पनि निर्वाह गरेको छ।
जस्तो धेरै जनताहरूको चाहिँ धेरै विद्वान व्यक्तिहरूले पनि भनिरहनु भएको छ कि अब देश चाहिँ बङ्गलादेशको अवस्थामा पुग्छ। यहाँको आकलन चाहिँ के छ? अब राज्यले चाहिँ न्याय पाउला कि?
होइन, बङ्गलादेशभन्दा अगाडि यहाँ चाहिँ खराब स्थिति थियो। अब त्यो बङ्गलादेशकी चाहिँ नि हसिना वाजेदले त खालि इन्डियाको दलाली मात्र गरेकी हुन्, तर यहाँकाले त चाहिँ नि दलाली त ठाडो दलाली गरेका छन् अमेरिकाको, इन्डियाको अथवा युरोपियन युनियनको, त्योभन्दा पनि ठुलो कुकर्म गरेका छन् यिनीहरूले। धर्म बेचेर खाएका छन्, संस्कृति बेचेर खाएका छन्, खोला नाला बेचेर खाएका छन्, जग्गा जमिन बेचेर खाएका छन् र जताततै भ्रष्टाचारले देश डङडङ्ती गनाउँदा पनि यहाँ यिनीहरूलाई चाहिँ नि जुत्ताको माला लगाएर यिनीहरूलाई खेद्ने काम जनस्तरबाट, युवाहरूबाट भएन। यहाँ युवा कि त झोले छन् कि होइन भने विदेशका कुल्ली छन्। भनेपछि त युवाहरू नै त्यस्तो भएपछि के लाग्छ, देश त बर्बाद हुने भयो नि।
जस्तो अब वर्षै पछि बजेट आउँछ, करोडौँ बजेट चाहिँ जनताका लागि हुन्छ, अब युवाहरूका लागि, युवाका स्वरोजगारका लागि कोष भनेर चाहिँ पैसा जम्मा हुन्छ, पैसा चाहिँ बजेट विभाजन हुन्छ, कृषिका लागि भनेर हुन्छ। त्यो पैसा साँच्ची नै जनताका लागि, युवाका लागि चाहिँ लगानी भएको छ त राज्यबाट आएको पैसा?
होइन, कार्यकर्ता र आफ्ना चाहिँ नि प्रेयसीहरूको खातामा जान्छ त्यो सब। नेताहरूका प्रेयसी, नेताहरूका कार्यकर्ता, नेताहरूका झोलेको खातामा जान्छ। जो असली किसान हो, असली मजदुर हो, असली मेहनतका व्यक्ति हो, कोही चाहिँ त्यस्तो हुन्छ नि, जो साइन्टिस्टहरू छन्, वैज्ञानिकहरू छन्, उनीहरू खडभक्त पौडेल जस्ता उहाँ कस्ता कस्ता कृषि सम्बन्धी चाहिँ नि उनले कति राम्रा राम्रा काम गरेका छन्। उनको कार्यक्रम लगेर प्रचण्डले 3 दिनसम्म लगातार हेरेर पनि लास्टमा चाहिँ नि वास्तै गरेन रे। यस्तो हुन्छ यहाँ ठगहरू सत्तामा गएपछि, विदेशीका एजेन्टहरू सत्तामा गएपछि हामीलाई चाहिँ नि विषाक्त विदेशी तरकारी खुवाउने, यहाँको नेपाली तरकारी चाहिँ नि सडाउने, नेपाली फलफुल सडाउने, जुम्लाको स्याउ त्यहाँ पशुपतिका बाँदरलाई खुवाइरहेछ भनेर देख्नु भएन। आखिर चाहिँ नि त्यो कुनै पनि नेपालीले चाहिँ नि कुनै प्रकारको सहयोग, कुनै सद्भावना, कुनै प्रकारको प्रोटेक्सन सरकारले गर्न सक्दैन। त्यो गर्न लाग्यो भने भोलिपल्टिबाट एम्बेसीबाट फोन आएर त्यो प्रधानमन्त्रीले खुट्टा कमाएर तुरतुर मुद्नुपर्ने अवस्था छ।
हजुर, जस्तो दिन प्रतिदिन चाहिँ नेपाली जुन एजुकेटेड युवाहरू हुन्, अहिलेका हाम्रो जहिले अहिलेको जेनेरेसन चाहिँ दिन प्रतिदिन चाहिँ नेपाललाई गाली गरेर चाहिँ विदेशतिर चाहिँ धेरैको लड्को बढिरहेको छ। युवाहरूको साँच्चै यो देशमा सम्भावना छैन कि उनीहरूले देखेको त्यस्तो हो त? अब उनीहरूको सम्भावना चाहिँ के छ भने यो देशमा केही पनि गर्न सकिँदैन, केही समयमा अब बुढाबुढी मात्रै रहन्छन्, केही समयपछि चाहिँ अब देश चाहिँ इजरायल जस्तो बन्छ भन्ने आकलनमा पुगेर चाहिँ दिन प्रतिदिन चाहिँ देशमा चाहिँ युवाहरूले चाहिँ देश छोडिरहेको छन्। यो चाहिँ किन होला? साँच्चै उनीहरूको समस्या हो या सम्भावना नदेखेको हो त?
इजरायल जस्तो बन्यो भने त धेरै राम्रो हुन्छ। 90 लाख इजरायलीहरूको जनसङ्ख्या छ, उहाँ सारा अरबियनहरूलाई रुवाएर बसेका छन्, होइन? त्यस्तो बने त हुन्थ्यो। तर यहाँ त नेपालमा त के छ भन्दाखेरि खेतहरू सबै बाँझा छन् र चाहिँ गाउँमा चाहिँ अहिले हाहाकारको स्थिति छ, मलाई पनि पाइँदैन भन्ने कुरा छ। र चाहिँ युवाहरू सब या त काठमाडौँमा झोले भएर बसेका छन् या होइन भने विदेश गएका छन्। त्यसैले गर्दाखेरि देशमा चाहिँ एउटा चाहिँ सङ्कटको स्थिति छ। त्यो सङ्कट ल्याउने यो व्यवस्था हो, यो संविधान हो। यो आजको कालो दिन भनेको त्यसैले हो। यो कालो दिन किन भनियो भन्दाखेरि कालै कालो भइगयो, देशै कालो हुन लागिसक्यो, कुकर्म यो।
हजुर, के देशको संविधानप्रति हजुर पनि सहमत हुनुहुन्न?
यो संविधानप्रति सहमति हुनेहरू त खालि विदेशीहरूका एजेन्टहरू र दलालहरूले मात्रै सहमत हुने हुन्। कोही मान्छे सहमत छ भने त्यो दलाल हो, अपराधी हो, राष्ट्रघाती हो र देश बेचुवा हो, देशको संस्कृति बेचुवा हो भन्ने थाहा पाउनुपर्छ।
हजुर, जस्तो यहाँलाई बालेन शाहको काठमाडौँको कार्यशैली कस्तो लाग्छ?
बालेन शाहको कार्यशैली चाहिँ एकदम खराब लाग्छ। उसले चाहिँ नि 42% भन्दा बढी बजेटै खर्च गर्न सकेन। अब उसको चाहिँ नि आर्थिक रूपमा त ऊ त फेलियर मान्छे हो।
जस्तो अहिलेका युवाहरूले त देशको चाहिँ देश बनाउने नायक चाहिँ बालेन शाह हो, उसको कारणले नै काठमाडौँलाई धेरै परिवर्तन भएको छ भनेर उसका त अन्धभक्त छन् त।
काठमाडौँमा परिवर्तन बालेनले गरेको छ, यो मैले पनि मानेको छु। कतिपय कुराहरूमा उसले राम्रो गरेको छ, उसले भ्रष्टाचार पनि गरेको छैन। ऊ केपी ओलीहरू जस्तो भ्रष्ट मान्छे होइन, त्यो कुरा त आफ्नो ठाउँमा छ। तर आर्थिक रूपमा भन्ने हो भने काठमाडौँको बजेट चाहिँ नि उसले चाहिँ नि सबै विनियोजन भएको बजेट खर्च गर्न सकेको छैन। त्यो पार्टमा ऊ चाहिँ फेलियर छ।
किन त्यसो भयो होला त? त्यो कारण चाहिँ के थियो होला त? उसले काम गर्न नसके या कार्यक्षेत्र देखेनन् त खर्च गर्नुको लागि?
आफ्नो आफ्नो क्षमताको कुरा हो नि। बालेनले चाहिँ एउटा चाहिँ नि साइबर सर्कल एउटा बनाएर उनीहरूबाट आफ्नो प्रचार गरेर पछाडिपट्टि धेरै मान्छेहरूलाई उल्लु बनाएर पछाडि लगाए पनि भित्री रूपमा त उसले यस कुराको जवाफ दिनु पऱ्यो नि। उसले 42% भन्दा बाँकी बजेटै नगरपालिकाको खर्च गर्न सकेका छैन भनेपछि यसको जवाफ दिनु पर्दैन पब्लिकलाई। र ऊ कसरी भोलि गएर देशको प्रधानमन्त्री भएर त्यो प्रचण्ड जस्तो चाहिँ 25% भन्दा बढी बजेटै खर्च गर्न नसक्ने भयो भने त्यो त फेलियर प्रधानमन्त्री हुन्छ नि।
हजुर, जस्तो बालेन शाह र केपी ओलीको त पानी बराबर भइसक्यो भनेर भन्छन् त, के हो कुरा?
होइन, त्यसको त केही अर्थ छैन। त्यो व्यक्तिगत कुरा गर्नु नै काम छैन, त्यो बेकारको कुरा हो। पानी बराबर भए पनि के देशलाई के असर पर्ने?
पब्लिकको ध्यान आकर्षण त भएको छ नि त।
बालेनसँग माया अँगालो हालेर बसे पनि देशलाई के हुने?
होइन, त्यो विषयलाई लिएर पब्लिकको ध्यान आकर्षण त छ नि त।
बालेनलाई लात्ताले हाने पनि देशलाई के हुने?
फेरि केपी ओलीको बारे र बालेन शाहको विषयमा ध्यान आकर्षण त छ नि जनतालाई, पब्लिकलाई।
ध्यानाकर्षण यहाँ काठमाडौँको केही मिडिया र युट्युबहरूलाई हो, अरूलाई कसैलाई छैन।
तर धेरै मान्छेहरूले चाहिँ उनको विषयलाई लिएर चाहिँ एउटा ट्विटले, एउटा स्टाटसले गर्दा पनि केपी ओलीलाई चाहिँ धेरै परिवर्तन हुन्छ, बालेन शाह चाहिँ धेरै शक्तिशाली हुन् भनेर भनिरहेछन् त।
होइन, शक्तिशाली होइन कि केही कुराहरू बालेनले बडा चोटिला उठाएको छ। जस्तो रेखा शर्मा भन्ने सांसदले जुन घरमा काम गर्ने केटीलाई पिटिया पिटी गरेर अत्याचार गरेको कुरा बालेनले अगाडि ल्याए त साहसपूर्ण काम त गरे नि।
हजुर
हो, त्यस्तो कुराको चाहिँ नि पब्लिकमा प्रशंसा हुनु स्वाभाविक हो। तर त्यो भन्दा भन्दै पनि उसको कमजोरी पक्ष के हो त्यो कुरा चाहिँ हामीले उसलाई भन्न सक्नु पऱ्यो नि। नत्र होइन भने भुइँ भाँडाको हुन्छ मान्छे उफ्रेर, म त ए सर्वे सर्वा मै छु जे भयो नि मै भगवान् हुँ भने जस्तो भयो भने ऊ त बर्बाद हुन्छ।
हजुर, हामी कार्यक्रमको अन्त्यतिर छौँ। हजुरलाई आफूलाई भन्न मन लागेका दिन, आज संविधान दिवसको दिन पनि छ, आम जनता र नागरिकलाई हजुरलाई के भन्न चाहनुहुन्छ?
आम जनता र नागरिकलाई चाहिँ नि यो चाहिँ नि विदेशीहरूको चलखेलबाट राष्ट्रलाई मुक्त गर्नका लागि सङ्कल्प गर्नुहोस्, लड्नुहोस्, अगाडि आउनुहोस् र चाहिँ नि एउटा देशमा चाहिँ नि परिवर्तन गर्नुपर्छ। देशमा चाहिँ नि विदेशी औपनिवेशिक चाहिँ नि जुन एउटा सत्ता कायम भएको छ त्यसको जालोलाई काट्नुहोस् भनेर भन्छु म।
कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
जय गोरख।
साझा प्रश्न